गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
पिकनिक कार्यक्रम सुरु हुँदैछ भर्खर।
यो साग
यो चाहिँ अचारको लागि है। ल हाम्रो ल यहाँनिर चाहिँ मासु है। उहाँ कति मिठो बास्ना हो। हरि खाना। हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै छु। साथीहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? स्वस्थ रहनु, खुसी रहनु है। जाडोको मौसम छ, चिसो मौसम छ, सबैजना आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। म चाहिँ साथीहरू आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। साथ सपोर्ट, हजुरहरूको साथ सपोर्ट माया एकदमै छ है। अझ धेरैभन्दा धेरै साथ सपोर्ट माया गर्दै जानु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ साथीहरू हजुरले अगाडि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ है। भने म चाहिँ घरमै छु। यहाँनिर देख्न सक्नुहुन्छ पछाडि कोदो काटिसकेर ठटाउने काम छ घरमा चाहिँ। के गर्ने आज चाहिँ पिकनिक, हाम्रो पिकनिक भैलो खेलेर पिकनिक कार्यक्रम छ गाउँकै है। गाउँको सबैजनालाई भैलो खेल्ने अनि गाउँको सबै अल टोटल पिकनिक कार्यक्रम छ माथि डाँडामा। हामी जाँदैछौँ, भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। अब घरमा काम चाहिँ छ, कोदो ठटाउने काम। के गर्ने अब पिकनिकमा जानु पर्यो। यो चाहिँ कोदो है, देख्न सक्नुहुन्छ। यो कोदो यो ठटाएर यो केलाउने छ, भुसहरू उडाउने छ। यहाँ यसरी यो ठटाउने कोदो चाहिँ भने उताको ठटाउने छ। दाइले कोदो ठटाउने हुन्छ भने म चाहिँ भर्खरै बुटोल है, बुटोल चरङ्गे गएर छोरी र भान्जीलाई लिएर आइसकेको छु। छोरी र भान्जीलाई पछाडि देख्न सक्नुहुन्छ, छोरी भान्जी है।
हेलो गाइस,
हामी भर्खरै बाइकमा आयौँ। भान्जी हाई गरिदिनु ल।
हाई।
ल हामी चाहिँ अब माथि डाँडामा जाँदैछौँ है। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। त्यहाँ अब हजुर भन्नुहोस्, मास्क खोलेर भन्नु ल।
मैले एउटा कुरा भन्छु न, लालु बाबाको भ्लगमा सबै लालु बाबाको भ्लग सबैले हेरिदिनु होला अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ भए पनि नचिनेकोमा पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Okay, thank you, thank you. ल हामी चाहिँ डाँडामा जाँदैछौँ है। अरू अघि नै गइसकेका छन् सबैजना साथीहरू। अब के के गरिसके हामी चाहिँ जाँदैछौँ, भिडियो हेर्दै गर्नु होला। ल साथीहरू म चाहिँ यहाँ डाँडामा आइपुगेँ है। हाम्रो पिकनिक स्थल पिङको डाँडा हाम्रो है, माथि गाउँदेखि माथि पिङको डाँडा, सेल्फी डाँडा पनि भन्छ यहाँनिर। ल ए पिकनिक कार्यक्रम सुरु हुँदैछ भर्खर अचारको लागि।
यो साग काटिदिनु न।
हाल्ने होइन कि त्यो त मिठो हुन्न, मिठो हुन्न कि मुलाको बनाउँछ।
यता चाहिँ कुखुरा आइटम हुँदैछ है। ल ए टेको के बनाउँदै हो यो?
नदेखाउनुहोस् कि यो मुर्गी मुर्गी
हाम्रो पिकनिक अब तयारी हुँदैछ यहाँनिर है। सबै कुखुराहरू काटकुट गरेर पनि यो पुरै के भन्छ, भुट्लाउने भन्छ के भन्छ, सबै काम भ्याएर है छ्याक्क भइसकेको छ। अब सुरु हुँदैछ हाम्रो यहाँनिर ठाउँमा है। ल यतातिर चाहिँ पुलाउ, आहा कति मिठो बास्ना हो पुलाउ हाम्रो, सिम्पल है यो चाहिँ, सादा एकदम।
पाको
हजुर भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, म सबै भिडियोहरू देखाउने छु।
पानी धेरै भयो जस्तै भयो।
बनाउँदै हो
ल यो बनायो कसले पड्काउने? यो पड्काउनु त म काटिदिन्छु मासु। पड्काउनु म काटिदिन्छु।
हाई हाम्रो यसरी देखाउ ल। कुखुरा काट्नै छ है, यति धेरै छ काट्ने यहाँनिर है।
गाजल गयो।
ओके हुन्छ।
यसमा पड्काएर त्यो छिटो भइहाल्छ क्या। त्यो भएपछि अनि फेरि धोएर ल्याउनु मसालो, म पानी दिएर।
के नभए अलि अलि सानो सानो छुट्याउनु न हिसाबले
हँसेले हुन्छ र
हुन्छ त। खुट्टा खुट्टी
आसमा।
गाउले काटे जस्तो हुन्न कि
भयो भयो। ल
हुन्न हँसेले त गाउ जस्तो हुन्न कि।
ल साथीहरू, यी 30 केजी मासु काटेर सकिसक्यो है। ब्रोइलरको 30 केजी मासु नजिकै आएर देखाउँदा बिस्तारै।
ल ढोकम है ढोकम।
रोक्नु रोक्नु, ल ल भयो भयो भयो, रोको। ल यो चाहिँ अचारको लागि है, आलु, खुर्सानी, टमाटर। ल यो चाहिँ सब्जी है, सब्जी पनि पाकिसक्यो, पुरै बाफले देखिएन। कति मिठो बास्ना आएको छ है सब्जीको पनि। बाफले देखिएन कि थालीमा राखे दामी देखिन्थ्यो होला क्या।
कस्तो छ? अहिले बास्नामा त एकदम मिठो छ।
भोक लागेको बेला हेर्नेलाई त रसा।
यो चाहिँ भुटो आइटमहरू यो।
ए खुर्सानी पिरो छ
ल यहाँनिर चाहिँ मासु हुँदैछ है, मासु फ्राई हुन्छ यहाँ चाहिँ टक्क लगाएर। यहाँनिर प्याज फ्राई हुँदैछ भने अहिले हामी चाहिँ बुटोलबाट कुक दुईजना कुकहरू बोलाएको छौँ है। उहाँहरू दुईजना कुक हुनुहुन्छ बुटोलदेखि, एकदमै मिठो है। कुनै पनि बिहाबरका पिकनिकमा चाहियो भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले मासुको आइटमको लागि। ल तयारी हुँदैछ है यहाँ मासु, हेर्दै जानु होला भिडियो अन्तिमसम्म हेर्नु होला, सबै भिडियोहरू देखाउनेछु।
ल आउनु आउनु। एउटा चाहिँ कहाँ जानुभएको थियो हजुर? सरकार।
दल सर कता हराउनु भएको थियो हजुर?
ल भयो नखानु है। ल आउनु अझै। भात त मलाई त यति हो। भर्खर खाएर बसेको म त अरू
पिकनिक कार्यक्रम है, अब खानपिन सुरु भइसकेको छ भने भान्सेहरूले अगाडि नै खाँदै हुनुहुन्छ भने कोही हामीले खाइ भान्सेहरू अरू चाहिँ आउने छ गाउँको सबैजना है। भिडियो हेर्दै गर्नु होला साथीहरू, अब खाना सुरु भइसकेको छ।
त पुरी
ल खाना चाहिँ पुलाउ, मासु, अचार, सब्जी है।
ल हुन्छ।
ल अब खाना सुरु भइसक्यो है पिकनिक साथीहरू।
अचार राखिदिनु अचार लगाएर जानु न।
उस गर्ने के थप्ने के पछि
त्यहाँ मासु खाने
चुहान बाबु के खाएको रे? पिकनिक खाएको हो? हजुर के ल्याइदिने? पुलाउ? ल ल्याइदिन्छु ल। हजुर ल ल ल ल है, खाऊ खाऊ ल खाऊ।
होइन।
कति
ल भयो भयो।
घटाउने?
धेरै भयो जस्तो लाग्यो।
अलि तल गरिदिनु त। ए यति त खाइन्छ।
ल भयो।
ल हरि कहाँ हराएको तिमी?
सबै हो, सबै हो, अल हो अल। खै खाना नि देखाउ खाना, तिमीले त थप्नै छ खाना। ल हाम्रो पिकनिकमा है आगो देख्न सक्नुहुन्छ, यसरी आगो ताप्दैछ। चिसो मौसम जाडो मौसम भइसक्यो, यसरी टक्क लाएर है। यहाँनिर चाहिँ पुरै सिस्टम यहाँदेखि थाली निकालेर यहाँ पुलाउ सबै आइटमहरू यहाँनिर छ है। के खानुहुन्छ मामा, के खानुहुन्छ? ए ल ल ल ल, हरि भर्खर खाँदै हो के रे है? ल ल ल ल ल है, हिजो चाहिँ साथीहरू पिकनिक थियो भने होइन, हिजो चाहिँ कोही आउने जाने खाने होइन, सबै एकमुष्ट भएन। आज चाहिँ हामी बिहान अर्को दिन बिहान अब भाँडाहरू टपहरू माझ्नु छ नि त, त्यो भएर अलिअलि रहेल पहेल पनि छ कि भनेर हामी तताएर अब पुलाउहरू खाँदैछौँ। यो चाहिँ अर्को पिकनिक हिजो थियो भने आज अर्को दिन बिहान भाँडा माझ्नेको दिन हो है। यहाँ देख्न सक्नुहुन्छ हामी सबै साथीहरू यहीँ छौँ। यहाँनिर बचेको पलाउ पनि छ, यो तताएर खाँदैछौँ। पहिला पेट भराउने त्यसपछि बल्ल काम गर्ने है। टपर यत्रो मस्काउनु छ, भित्र छ भाँडा त्यत्तिकै जुठो छ लथालिङ्गै। के त भन्दा आखिर हो नि त, अब खाएपछि भाँडा माझ्नै पर्यो है। गामतिर यस्तो रमाइलो हुन्छ यी, अब सहर बजारतिर तराई जस्तो हुँदैन, गामतिर यति रमाइलो हुन्छ यी। अब खाएको भाँडाहरू माझ्नै पर्यो।
यो चाहिँ मैले मार्दिनँ नि भेनाले।
ल साथीहरू है, भाँडा चाहिँ अन्तिममा माझेर पनि सकिसक्यो। हजुरलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। Okay, bye bye.